Exclusively on Kalika HD.
नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। कार्यक्रम निगरानीको साथमा उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 र सँगसँगै हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामीले कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि तपाईहरुको माझमा लिएर आउने गर्दछौँ। हामीले कार्यक्रम निगरानीमा जिल्लामा, देशमा, समाजमा, विभिन्न स्थानीय तहमा भए गरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। पछिल्लो समय आम सरोकार र चासोको विषयवस्तु जुन बनेको छ त्यसैलाई हामीले कार्यक्रममा उठान गर्ने गरेका छौँ। आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गर्दैछौँ स्वास्थ्य क्षेत्रको बारेमा। विशेष त पछिल्लो समय छिमेकी मुलुक चीनबाट सुरुवात भएको कोरोना भाइरसको संक्रमण विश्वका अधिकांश देशमा फैलिसकेको छ। हाम्रो छिमेकी मुलुक भएको कारणले गर्दा पनि कोरोना भाइरसको उच्च जोखिममा नेपाल रहेको बुझिन आएको छ। अहिलेसम्मको अवस्थामा एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने अरू कुराहरू सम्पूर्ण शङ्का उपशङ्काकै बीचमा रहेका छन्। कोरोना भाइरसबाट आम नेपालीहरू डराउनु पर्ने अवस्था छ छैन? यदि डराउनु पर्ने हो भने यसबाट सुरक्षित रहनको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? कोरोना भाइरसबाट बच्ने उपाय के के हुन्? आम सर्वसाधारणले आफ्नो दैनिकीमा कस्तो परिवर्तन ल्याउनु पर्ला? यी लगायतका विषयमा आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो प्रत्यक्ष स्टुडियोमा आज हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष डाक्टर भोजराज अधिकारी। आउनुहोस्, डाक्टर अधिकारीसँगको आजको बहस सुरुवात गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
हजुर, आराम छ, ठिक छ।
सधैँभरि आराम, हँसिलो रसिलो देखिनुहुन्छ, यसको राज के हो?
धन्यवाद। अब जनरली मानिसलाई चाहिँ एउटा चाहिँ सन्तुष्टि हो, पब्लिक सर्भिसभन्दा ठुलो सन्तुष्टि मलाई लाग्छ केही छैन। दोस्रो व्यस्तता हो। व्यस्तताले मानिसलाई नेगेटिभ थिङ्किङ्स र फिलिङ्सहरू आउनबाट मिनिमाइज गर्छ। त्यो दुईवटा चिजको बिचबाट म हिँड्छु, त्यसकारण म सेफ छु।
अब कोरोना भाइरसबाट चाहिँ आम सर्वसाधारण सेफ छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण हो, होइन? के छ यसको अवस्था?
एकदमै राम्रो प्रश्न यहाँले सोध्नुभयो। कोरोना भाइरस अहिले अब अन्तर्राष्ट्रिय आफैमा भाइरस चाहिँ भाइरल भइरहेको अवस्था हो। यसमा बढी होसियारीको पोइन्टबाट बढी हल्लाखल्ला भएको हो। होसियारी लिनुपर्ने कुराको भ्यालु बढी हो। यसले गरेको हताहती चाइनाबाट बाहिर गएर हेर्ने हो भने कम छ। यसलाई तीन भागमा बढी बाँडिएको छ। एउटा उच्च जोखिम, जो चाइना र वुहान प्रोभिन्सको वरिपरिलाई उच्च जोखिम भनिएको छ, किनभने त्यहाँ साँच्चीकै हताहती धेरै छ, होइन? लगभग 304को डेथ हिजोको रातिसम्मको डेटमा भनेको नराम्रो हो भने मध्य जोखिममा चाहिँ मङ्गोलियन कन्ट्रीहरू, कोरिया, जापान, हामी बोर्डरमा भएका कन्ट्रीहरू, यिनीहरू मध्य जोखिममा छौँ। र न्यून जोखिममा चाहिँ ट्रान्सपोर्टसँग कनेक्ट नभएका अन्य कन्ट्रीहरू जस्तो अफ्रिकन मुलुकहरू, यिनीहरू चाहिँ न्यून जोखिममा छन्। त्यसकारण हामी जोखिमको हिसाबले मध्यम जोखिम हो, होसियारीको हिसाबले चाहिँ हामी क्रस बोर्डर पनि भएको, बढीभन्दा बढी त्यो चाइना र हाम्रो चाहिँ जनरली मेडिकल अथवा IT सेक्टरमा धेरै जेनेरेसन युवाहरू चाहिँ यो बेलामा ट्रान्सफर हुने र यो बेलामा चाहिँ यो पढाइको क्लासको चाहिँ इन्डिङ हुने, यो मार्च सेसन भन्ने हुँदो रहेछ, जनवरी टु मार्च। त्यसो भएको भएर उनीहरू चाहिँ आवत जावत गर्ने समय भएको हुनाले र हामीले भ्रमण वर्ष मनाइरहेको भएर नेपाल भ्रमण वर्ष 2020 र बढीभन्दा बढी चाइनालाई फोकस गरेर गरेको देखिन्छ। यहाँहरूले अगाडिका एक्टिभिटिजहरू गभर्मेन्टको हेर्नुभयो भने भन्दाखेरि सिचुएसनल्ली चाहिँ we are at high risk, तर देखिएको प्र्याक्टिकल व्यावहारिक रूपमा जति पनि हताहती छ त्यो हिसाबले हामी एकदम लो रिस्कमा छौँ। तर जहिले पनि जब पनि इन्टरनेसनल इमर्जेन्सी अथवा इन्टरनेसनल रोग मानिन्छ त्यसमा लिनुपर्ने होसियारीहरू साझा हुने हुनाले केयरको हिसाबले चाहिँ सबैजनाले उत्तिकै होसियारी हुन जरुरी छ।
डाक्टर साहब, यो कोरोना भनेको चाहिँ के हो भनेर पनि धेरैजनाले प्रश्न गरिरहनु भएको छ है। यो कोरोना खासमा के हो?
यो शब्दको अर्थ, सिम्पल कोरोना शब्दको अर्थ चाहिँ यो सूर्य ग्रहण लाग्दा यदि हामीले चाहिँ सूर्यलाई चाहिँ कुनै माध्यमबाट हेऱ्यौँ भने सूर्यलाई वरिपरिबाट माला आकारको एउटा गार्ल्यान्ड भन्छ हामी, त्यसले चाहिँ घेर्छ के। इभन सिम्पल सूर्यको पनि तपाईँले फोटो हेर्नुभयो भने बाहिरबाट जुन प्रकारको एउटा रेडिएसन लाइनको देखिन्छ त्यो प्रकारको लाइन बाहिरबाट झट्ट देखिने र गोलो आकारको मालाले घेरिए जस्तो त्यसलाई चाहिँ ग्रिक वर्डमा कोरोना शब्द प्रयोग गरिन्छ। र यो चाहिँ भाइरसको स्ट्रक्चर सुरुमा इलेक्ट्रोन माइक्रोस्कोपीमा हेरेर साइन्टिस्टहरूले पत्ता लगाउँदा त्यो सेप भएको हुनाले यो चाहिँ कोरोना भाइरस रह्यो। तर भाइरसले कुनै किसिमको प्रकृतिहरू चेन्ज गर्यो भने यो प्रोटोटाइप अनुहार जुन एकदम मेन फेस छ नि, त्यो मेन फेस गरेर चेन्ज गरेर आउँदा चाहिँ फेरि फरक फरक अनुहार अलिकति चेन्ज देखिन सक्छ इलेक्ट्रोन माइक्रोस्कोपीमा, त्यसलाई फेरि फरक फरक नाम दिएको हुन्छ। जस्तै अहिले 2019 नोभेल कोरोना भनेको चाहिँ कोरोना चाहिँ सामान्य खालको इलेक्ट्रोन माइक्रोस्कोपीमा 1960मै पत्ता लागेको भाइरस हो। 1960मा जुन ह्युमनमा पनि, जनावरमा पनि, पक्षीहरूमा पनि सामान्य कमन कोल्ड, रुगाखोकी, फ्लू लगाउने, कहिलेकाहीँ पखाला लगाउने भाइरसको नाम हो, जाने मानिएकै भाइरस हो। तर त्यसले कुनै खालको प्रकृति चेन्ज गरेर पहिलाभन्दा आफ्नो अनुहार थोरै बदलेर आयो भने चाहिँ रिस्क बन्न सक्ने भएर अहिले हल्ला गरिएको कोरोना चाहिँ फेरि 2019 नोभेल कोरोना, नोभेल शब्दको अर्थ नयाँ, नयाँ कोरोना चाहिँ छद्मवेश भन्छु कि मैले कहिलेकाहीँ, अनुहार बदलेर आएको कोरोना हो।
अब यो मङ्गोलियन कन्ट्रीलाई अलिकति धेरै अट्याक गरिरहेको छ अब चाइनामा विशेष गरी होइन, चाइना लगायतका अरू कन्ट्रीहरूमा पनि यसले चाहिँ मङ्गोलियन फेस भएका मानिसहरूलाई अझ धेरै अट्याक गरिरहेको छ। यो संयोग हो कि यसमा कुनै कारण छ डाक्टर साहब?
यसमा एकदमै यो साह्रै सान्दर्भिक छ, किनभने हामीले हिजोका दिनमा जुन सार्स र मर्स भन्ने आयो, स्वाइन फ्लूहरू आयो, विशेष गरी सार्स पनि चाइनाकै मेनल्यान्डबाट सुरु भएको हो। मलाई यसको 3-4वटा कारण लाग्छ। एउटा त वर्ल्डको सबैभन्दा हाइएस्ट पपुलेटेड कन्ट्री भएपछि चाइनामा त्यसै पनि रिस्कमा भयो। दोस्रो, जुन रोग पर्सन टु पर्सन सर्छ, जस्तो जनावरबाट मान्छेमा मात्रै सर्यो भने त्यो रोग वर्ल्डभरि फैलिन सक्दैन। जस्तै हामीले 3 महिना पहिला कुरा गरेको स्क्रब टाइफस छ नि, त्यो मुसाको किर्ना भुसुनाले हरेक मान्छेलाई टोक्नुपर्छ, कतिलाई टोकेर भ्याउँछ र, त्यसकारण त्यो चाहिँ इन्टरनेसनल प्रब्लम हुनै सक्दैन। तर यो भाइरल पर्सन टु पर्सन पनि सर्ने भइसकेपछि र सबैभन्दा हाई पपुलेसन भएको चाहिँ एरिया चाइना भएको हुनाले चाइनाबाट जाने र चाइना आउने फ्लो पनि त्यस्तै हुन्छ। र मङ्गोलियन ट्रेडहरू छ नि, ट्रेडले पनि यो चिजलाई सजिलो बनाइदिएको छ। एकअर्का कन्ट्रीहरूको बिचको यो ट्रेड कनेक्सन छ नि, समुद्रको कनेक्सन, यसले पनि यसलाई सजिलो बनाएको छ। तेस्रो, भाइरस सुरुमा हुर्कनलाई चाहिने इन्भाइरोमेन्ट त्यहाँको कस्तो छ भन्दा हिस्ट्रीबाटै के पुष्टि हुन्छ भने त्यहाँ काँचो कचिलो वाइल्ड एनिमल्स जस्तो खाले नि हामीलाई नौलो नौलो लाग्ने अजिब अजिबका खालका खानेकुराहरू चाहिँ चाइना र मङ्गोलियन फुडहरूमा पर्छ। जस्तै सर्प, भ्यागुता, चमेरो, यी आदि चिजहरू चाहिँ विगतदेखि नै रोग सार्ने पहिलो एनिमल सोर्सको रूपमा मानिन्छन्। तिनीहरूमा भाइरसको रिजर्भवायर अति नै मौलाउँछ र त्यो चिजको बढी उपयोग उनीहरूले गर्छन्। दोस्रो तेस्रो कारण यो हुनसक्छ। र चौथो कारण चाहिँ के हो त भन्दाखेरिमा चाहिँ कमनली तपाईँले भने जस्तै कुनै पनि डिजिजमा जेनेटिक प्रेडिलिक्सन भन्ने हुन्छ, जेनेटिक ब्याकग्राउन्ड हुन्छ। त्यो ब्याकग्राउन्ड चाहिँ भाइरसको चाहिँ नयाँ स्वरूप बदल्नलाई चाहिँ त्यो मेनल्यान्ड फर्टाइल हो कि भन्ने चाहिँ अध्ययनकै क्रममा छ, एउटा पोइन्ट हुनसक्छ।
जस्तो हामीले विभिन्न चोकमा होइन, चिया गफमा पनि सुनिरहेका हुन्छौँ, यो चाइनिजहरू धेरै सर्प खाँदो रहेछन्, यो सर्प खाएको कारणले गर्दा कोरोना लागेको रहेछ भनेर सर्वसाधारणको बुझाइ यस्तो छ।
अब त्यहाँ जस्तो यो कसरी सुरु भयो भन्ने कुरा जोड्दा सर्वसाधारणको कुरा आंशिक रूपमा सत्य छ। न्यू इयर मनाउने क्रममा 2019को मिड डिसेम्बरतिर एउटा चाहिँ वाइल्ड मार्केट अथवा वेट मार्केट अथवा सी फुड मार्केट, जहाँ वाइल्ड एनिमल्सहरू अघि तपाईँले भनेको थियो सर्प, चमेरो यी आदि जस्ता चिजहरूलाई सुप बनाएर पोलेर मात्रै जहाँबाट भाइरस मर्दैन नि त्यो स्रोतबाट पनि उनीहरूले त्यहाँ त्यो मार्केटमा खाने र त्यो मार्केट ह्यान्डलिङ गर्ने मान्छेहरू नै पहिला बिरामी भएको देखियो। त्यो मार्केटमा काम गर्ने कर्मचारीहरू नै एउटै अस्पतालमा एकै ठाउँमा काम गर्ने मानिसहरू एउटै समयमा भर्ना भएपछि हाम्रो एउटा कोच पोस्टुलेट भन्ने हुन्छ क्या, रोग हो भन्नको लागि एउटै समयमा एकै अस्पतालमा एउटै प्रकृतिका एकै ठाउँमा काम गर्ने मानिसहरू र एउटै सोर्समा काम गर्ने मानिसहरू हुँदाखेरि त्यो डाउट आंशिक रूपमा सत्य छ। तर त्यसले आउटब्रेक लिएर यो पब्लिक प्रब्लम हो भन्नलाई चाहिँ एनिमलबाट एउटाले लियो भने उसलाई मात्रै प्रब्लम हुने, अर्को एनिमलबाट उसलाई मात्रै प्रब्लम हुने, इन्टरनेसनल प्रब्लम चाहिँ हुन सक्दैन। पछि के बुझियो त भन्दा त्यस्तो सोर्स चाहिँ ह्युमन टु ह्युमन पनि ट्रान्सफर हुन सम्भव छ। त्यसकारण पब्लिकले बुझेको चाइनिजहरूले सर्प, चमेरो, भ्यागुता, इभन हामीले नेपालमा आउँदा मुसा खोजी खोजी खान्छन् अरे भन्ने सुनिन्छ, त्यसमा कहीँ न कहीँ रोगको ट्रान्सफर हुने कुराको चाहिँ यो क्याटालिस्टको त्यसले काम गर्छ भन्ने कुरा चाहिँ सत्य हो।
डाक्टर साहब, यो भाइरस जस्तोसुकै भाइरस आए पनि त्यसबाट बच्ने उपायहरू चाहिँ करिब करिब सेम हुने गरेको छ होइन। अहिले कोरोनाको कुरा आयो, अलि अगाडि चाहिँ स्वाइन फ्लूको कुरा आएको थियो, त्यस अगाडि अब चाहिँ यो स्क्रब टाइफस, इबोला लगायतका चाहिँ भाइरसहरूको सङ्क्रमण आयो। बच्ने कसरी भन्दाखेरि सेम उपाय हुन्छ, त्यही सेम उपाय नै अपनाउने हो यसपटक पनि।
एकदमै राम्रो। यो चाहिँ मैले यो हाम्रो कालिका टेलिभिजन मार्फत पब्लिकलाई एड्रेस गर्ने खोजेको थिएँ। विगतमा हामीले सार्स भन्यौँ, त्यो बेला पनि हामी हात धुनपर्छ, हात मिलाउनु हुन्न, नमस्कार गर्नुपर्छ, मास्क लगाउनुपर्छ भन्यौँ। त्यसपछि मार्स भन्ने आयो, त्यसमा पनि हामीले त्यही भन्यौँ। त्यसपछि स्वाइन फ्लू आयो, त्यसमा पनि त्यही भन्यौँ र अहिले कोरोनामा पनि हामी त्यही भन्दैछौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने 80% भाइरसको बस्ने थलो र सर्ने थलो श्वास प्रश्वास हो। 20% केसमा मात्रै कहिलेकाहीँ पेटको जिआइटीबाट हुन्छ। यदि पेट मुख्य स्रोत हुँदो हो त त्यही पानी त्यही खाना खानुपर्ने हुन्थ्यो, फेरि रोग प्रब्लम त्यति ठुलो हुन्थेन, इन्टरनेसनल प्रब्लम हुन्थेन। यो हावा सर्ने 1.8 मिटर, 1.8 मिटरको डिस्टेन्समा चाहिँ त्यो रेस्पिरेटरी ड्रपलेटहरू भाइरस बोकेको इन्फेक्सन सर्यो भने सर्ने हुनाले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा करिब 2 मिटरमा सर्ने भनेको श्वास प्रश्वास बाहेक अरू केही पनि हुन्न, होइन। त्यसो भएको हुनाले श्वास प्रश्वास टु श्वास प्रश्वास नाकमा, मुखमा, आँखामा अथवा हातको माध्यमबाट कुनै पनि चिसो चिप्लो सेक्रेसनहरू एकबाट अर्कोमा सर्न सक्ने बाहेक अन्य कुनै पनि स्रोत यी सबै भाइरसमा यहाँले भने जस्तो देखिएन, स्क्रब बाहेक। स्क्रब चाहिँ भाइरस होइन खास, बाँकी रहेकोमा देखिएन। त्यसकारण यहाँले भनेको एकदमै सत्य हो। मैले के भन्छु भने हरेकचोटि हामी रोगको समुद्रको बिचमा छौँ, हरेकचोटि होसियारी लगभग लगभग एकअर्कासँग ठ्याक्कै हात मिलाएर सेक्रेसन नसाट्नु, डाइरेक्ट माउथ टु माउथ गफ गर्ने क्रममा हुने रेस्पिरेसनको चाहिँ एक्सचेन्ज नगर्नु, होइन, नमस्कार गरेर त्यो रिस्क मिनिमाइज गर्नु, सेफ खालको मास्कहरू प्रयोग गर्नु, यी सबै साझा नै हुन्। किनभने 80% सबै भाइरसहरूको पोर्ट के हो त? रेस्पिरेसन हो। त्यसकारण कोरोना आउँदा, सार्स आउँदा, स्वाइन फ्लू हुँदा पब्लिकले बुझ्नुपर्ने कुरा चाहिँ यो नआउँदा पनि भोलि अर्को आउला कुनै भाइरस, यसमा सबैमा खास एउटै नै हुन्छ। यो चाहिँ सबैभन्दा बेसिक थिम हो। लिने होसियारी चाहिँ लगभग एउटै हुन्छ, किनभने भाइरसले आफ्नो थोरै प्रकृति मात्रै चेन्ज गरेर आउने हो। इभन हाम्रो ट्रिटमेन्टको हिसाबले, डाक्टरको पोइन्ट अफ भ्यूबाट ट्रिटमेन्टको हिसाबले पनि एउटै हो। रेस्ट गर्नु, पानी मजाले खानु पिउनु, होइन, एन्टिबायोटिकले कामै गर्दैन भाइरसमा, होइन, कुनै खालको चाहिँ खतराका लक्षणहरू लगातार बान्ता भयो, होस बेहोस भयो भने भर्ना हुनु, होइन, यदि पहिल्यैदेखि प्री एक्जिस्टिङ कुनै रोग रहेछ र त्यो रोग बिग्रिएको रहेछ भने त्यो रोगलाई बढी केयर गरिदिनु, बच्चालाई बढी केयर गर्नु, वृद्धलाई बढी केयर गर्नु, क्रिपल्ड पपुलेसनलाई बढी फोकस गर्नु, किनभने रोगले पनि बढी तिनीहरूलाई टार्गेट गर्छ। यो बाहेक अरू कुरा छैन। न यसमा भ्याक्सिन बनेको छ, न यसको रियल एन्टिबायोटिक ट्रिटमेन्टहरू छ। त्यसकारण ओभरअल यहाँले भनेको कुरा 90% प्रिकसनको हिसाबले सिमिलर छ।
भनेपछि भाइरसको थ्रेट जहिले पनि छ, त्यस कारणले गर्दा जहिले पनि तन्तयारी अवस्थामा सर्वसाधारणहरू बस्नु पर्यो।
यो त प्रिपेयर्डनेस हो। तपाईँलाई मैले अगाडिबाट तर्साएँ भने तपाईँ तर्सिनुहुन्न नि, तर त्यही कुरा मैले तपाईँलाई पछाडिबाट तर्साएँ भने तपाईँ तर्सिनुहुन्छ, किनभने ब्रेनले त्यसलाई प्रिपेयर्ड गर्दैन। हामीले के बुझ्नु पऱ्यो भने यो वर्ल्ड चाहिँ कुनै पनि डिजिज फेस गर्नलाई प्रिपेयर हुनु पऱ्यो। यदि हामीलाई हरेक वर्ष 4 वर्षमा 2002मा सार्सले, 12मा मार्सले, अब 20मा अर्को डिकेट टेक्दाखेरि चाहिँ कोरोनाले जब सताउँछ, हामी रोगको बिचमा छौँ, होइन, विभिन्न कुराहरू यसमा कनेक्टेड छ। कुनै पनि रोग लाग्नलाई एजेन्ट भनेको रोग लगाउने चिज, होस्ट भनेको हामी रोग लिने चिज, इन्भाइरोमेन्ट भनेको हाम्रो वातावरण। यसलाई सिङ्गल हेल्थको रूपमा बुझ्नु पऱ्यो के। हामीले के बुझ्छौँ भने जस्तो भरतपुर महानगरपालिकाको हेरचाह गरौँ भन्दाखेरि हामी तपाईँको हेरचाह मेरो हेरचाह सोध्छौँ कि, तर हामीले सोच्दा हाम्रो मुसाको, हाम्रो भैँसीको, हाम्रो बँदेलको, हाम्रो कुखुराको हेरचाहलाई जोडेनौँ भने सबै रोगहरू तपाईँ कहीँ न कहीँ के छ त भन्दा उनीहरूले रिजर्भवायरको रूपमा लिएर राख्ने अवस्था प्रतिकूल भन्दाखेरि त्यो रिजर्भवायरबाट मात्रै हामीसँग आएर हामी पीडित भएको त हो नि अवस्था। त्यसो भएर यसलाई चाहिँ अहिले विश्वभरि वान हेल्थ मान्नुपर्छ अथवा सिङ्गल हेल्थ मान्नुपर्छ। यसलाई जनावरको रोग, ह्युमनको रोग, इभन प्लान्टको रोग, वनस्पतिको रोग कहाँ भन्न पाइन्छ? वनस्पतिमा छिट्ने पोइजन खाएर मान्छे त मरिरहेछ त। त्यस कारण यसलाई कम्पाइली हेरियो भने यो प्रब्लम चाहिँ लेस हुन्छ र प्रिपेयर्डनेस बढी जरुरी कुरा छ।
जस्तो भाइरस भनेपछि सबै भाइरसको चाहिँ समस्या भनेको एउटै एउटै हो, तर भाइरसले स्वरूप परिवर्तन गर्यो।
हजुर
यो स्वरूप परिवर्तनमा यो जलवायु परिवर्तनहरू पनि चाहिँ मुख्य जिम्मेवार छन् अथवा मानवीय गतिविधिहरू त्यसमा चाहिँ दोषी छन् अथवा के हो खास कुरो?
हो, धेरै छन् नि। यहाँले अहिलेकै चाइनामा एक्जाम्पल दिँदा सबैले के भनेछन्, त्यो मार्केटमा मान्छेको फुड ह्यान्डलिङ गर्ने तरिका प्रोपर जुन अहिले चाहिँ वर्ल्डभरि बनिएको बेसिक नर्म्स अनुसार थिएन, नाङ्गो हातले मासुहरूमा काम गर्थे, मास्क लगाउँथेनन् रोग नलागुन्जेली, होइन, त्यहीँ कमजोरी भयो।
सपोज एउटा उदाहरण त्यहाँबाट आएको हो भने जुन चिज पकाएर खानुपर्छ भन्ने वर्ल्डभरि प्रुभन छ, त्यसलाई काँचो भेराइटी भनेर मान्छेले खान्छ। हामीले त्यसलाई इन्भाइरोमेन्टलाई त्यसरी चाहिँ म्यानिपुलेट गरेका छौँ। ग्लोबल वार्मिङ भएको छ, ग्लोबल वार्मिङ अथवा विश्व तातेको छ। तात्ने क्रममा कैयौँ कीटाणु जीवाणुहरूले आफ्नो स्वरूपहरू परिवर्तन गर्छन्। भाइरसमा के हुन्छ भने एन्टिजेन भन्ने हुन्छ। भाइरस चाहिँ लिभिङ हो कि डेड हो अहिलेसम्म विश्वमा डिबेट छ। भाइरस लिभिङ मटेरियल हो कि अनलिभिङ मटेरियल हो, नोबडी नोज, सजीव हो कि निर्जीव हो। त्यसमा एउटा न्युक्लिक एसिड हुन्छ, प्रोटिन हुन्छ, जस्ट त्यो प्रोटिन म्यानिपुलेट हुने हो। त्यसो भएको भएर भाइरसको प्रोटिनमा सामान्य चेन्ज आयो भने त्यसलाई हामी ड्रिफ्ट भन्छौँ। त्यो तपाईँलाई एउटाले रुगाखोकी लाग्ला, अर्कोलाई अर्को खाले रुगाखोकी लाग्ला। हिजो पनि हामीले कोरोना लिएर मलाई 3-4 चोटि रुगा लाएर सन्चो भएको, कोरोनाले सन्चो भएको थियो कि नोबडी नोज। तर जब त्यो परिवर्तन चाहिँ हाम्रो एक्सन, इन्भाइरोमेन्ट, एनिमलहरूसँगको म्यानिपुलेसनसँग भाइरसले आफ्नो कुनै एउटा जिनमा चेन्ज गर्छ र त्यो व्यापक भिरुलेन्ट नराम्रो प्रकृतिको बन्छ, बिनाइनबाट डेन्जर प्रकृतिमा बदलिन्छ, त्यसलाई हामी भाइरसको नेचरमा सिफ्ट भन्छौँ। त्यो सिफ्ट आएपछि विश्वलाई त्यसले चाहिँ हल्लाइदिन्छ प्रकृतिमा चाहिँ त्यो
अब हल्ला धेरै चाहिँ छ होइन मार्केटमा। अब नमस्कार गर्न थाल्ने हो आजदेखि, हात मिलाउने होइन भनेर पनि मान्छेहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। यो हल्ला बढी हो कि साँच्चै यस्तै हो अवस्था?
हेर्नु, यो चाहिँ कस्तो भने अब विश्व स्वास्थ्य सङ्गठनले 30 जनवरीमा यसलाई इन्टरनेसनल हेल्थ इमर्जेन्सी अथवा स्वास्थ्यको आपतकाल घोषणा गर्यो। यस्तो अहिलेसम्म 2002 सालदेखि 5 चोटि मात्रै घोषणा गरिएका होइन। इबोलाको 2 चोटि, अनि जिकामा, त्यसपछि एकचोटि पोलियो फेरि फर्कियो भनेर गरियो होइन, अनि सार्समा गरियो र मार्समा गरियो, यसरी 5वटामा गरियो। हामीलाई कति हताहती भयो त नेपालको केसमा? स्वाइन फ्लू बाहेक खासै ठुलो हताहती सार्स मार्सले नेपालको केसमा गरेको होइन नि त। अहिलेको रोगमा मान्छेको मृत्युदर हुने हिसाबले त्यो 3वटा रोगलाई कम्पेयर गर्यो भने अहिलेको रोगको मोर्टालिटी चाहिँ सार्सको चाहिँ 100 जनालाई सार्स भयो भने 10 जना मर्ने, मार्स चाहिँ 100 जनालाई भयो भने 35 जना मर्ने, र अहिलेको रोग चाहिँ लगभग 2.4% भने 100मा 3 जना मर्न सक्ने। 99 जना सिरियस केस अध्ययन गरेकोमा चाहिँ 11 जनाको मृत्यु भयो। तर ओभरअल सङ्ख्यामा हेर्नुभयो भने तपाईँले अहिलेसम्म कति हो? 14,500मा 300 भनेको 3%को वरिपरि हो। भनेको यसको भिरुलेन्सको नेचर हेऱ्यो भने पहिलाको भाइरसभन्दा कम छ। अनि डब्लुएचओले चाहिँ यो डिक्लेयर गरेको दिन के भन्यो, किन इमर्जेन्सी लागू गर्यो भन्दाखेरि चाहिँ यो चाइनालाई विश्वास नगरेर होइन, चाइनाको हेल्थ सिस्टम भयङ्कर स्ट्रङ छ, उहाँहरूले टाइममै रोग पत्ता लगाउनुपर्छ, यो त विश्वको स्वास्थ्य सिस्टममा विक भएका कन्ट्रीको लागि इमर्जेन्सी लगाइदिएको भनेर त्यता पनि लगभग हामीतिर फर्के जस्तो गरेर होइन, विक हेल्थ सिस्टम भएका कन्ट्रीहरूमा एवेरनेस ल्याइदिन हो भनेर यो इमर्जेन्सीको कज भनेको छ क्या। रिस्क चाहिँ त्यहाँ, मान्छे मर्ने पनि त्यता, तर हतियार कता फर्काइयो हामीतिर, हाम्रो विक हेल्थ सिस्टम भनेर। त्यही भएर हामीले यो हल्लालाई प्रिकसनको रूपमा उनीहरूले नगर्ने कुरा पनि हामीले अरू बेला गर्नुपर्छ जस्तो मलाई लाग्छ कि यी चिजहरू। त्यसो भएर नमस्कार गर्नु, मास्क लगाउनु, 30 सेकेन्डको अल्कोहलको सेनिटरी सोल्युसन पाउँछ, त्यो सोल्युसनले हात धुनु होइन, कमन भिडभाडहरू प्रोग्रामहरू एकदम हाम्रो नेपालमा के छ, माघ महिना भनेको बिहाको, व्रतबन्धको, धान्यचलको, पर्वहरूको, भेटघाटको होइन, र हामीहरू एकदम बढी सामाजिक छौँ के, त्यो हिसाबले हामी अरूभन्दा उच्च जोखिममा छौँ। यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिनु पर्यो। तर हताहतीको हिसाबले, कोरोनाको हल्लाको हिसाबले भन्ने हो भने तपाईँले हेर्नुभयो भने नेपालभरिमा 3-4 जनाको टेस्ट गरियो, एकजनाको टेस्ट पोजिटिभ आयो, त्यो पनि गजबले सिम्पल तालले डिस्चार्ज भयो। भनेपछि मोर्टालिटीको हिसाबले डराउनु पर्ने अवस्था त छैन नि। तर कहाँनिर राज्यले एड्रेस गर्न जरुरी छ भने करिब करिब 300 जना नेपाली विद्यार्थीहरू जो वुहान र त्यसको वरिपरि मेडिकल, IT लगायतको सब्जेक्ट पढ्न जानुभयो, उहाँहरू चाहिँ ट्राभलको हिसाबले होस्, बसेको हिसाबले होस्, कोरोना भाइरसको केसको डेफिनेसन छ के? डेफिनेसन के छ भने रुगा खोकी ज्वरो लागेर 14 दिनभित्र गएको अथवा भेटेको, चाइनाको वुहानबाट आएको फर्केको अथवा भेटेको भन्ने बित्तिकै तिनीहरू त त्यो रोगभित्र लडीबुडी खेलिरहेछन् नि त अहिले। हो, त्यो टोलीलाई हुने रिस्कतिर हामी जानु पर्यो, अन्य टोलीमा चाहिँ रिस्क होइन।
डाक्टर साहब, अब उहाँहरूलाई चाहिँ नेपाल ल्याउनको लागि निवेदन पनि माग गरियो, 180 भन्दा बढीले निवेदन पनि दिनुभएको छ। उहाँहरूलाई सुरक्षित राख्ने हो, उहाँहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ उपचार चाहिँ राम्रो गर्ने हो भने चाइनामै राख्दा ठिक कि नेपाल ल्याएर उपचार गर्दा ठिक, के गर्दा उचित हुने हो?
यसमा सबैभन्दा ठुलो भ्यालु इन्टरनेसनल क्वारेन्टाइन रुल छ। यदि हामीले क्वारेन्टाइन फर्मुला फलो गऱ्यौँ, उनीहरूलाई लगाउनु पर्ने सबै प्रिकसनहरू, एयरक्राफ्टमा लिनुपर्ने होसियारीहरू, किनभने एउटा एयरक्राफ्टमा 300 जना बस्दा एउटा सस्पेक्टेड केस भयो भने 299 केस पनि प्रोभाबल केस मान्नुपर्छ भने WHOको सर्भाइलेन्स डेफिनेसनमा। तर हामीले त्यो 300वटै केसलाई क्वारेन्टाइन फर्मुला छ, के लगाउने, के कसरी मोबिलाइज गर्ने भन्ने, त्यहाँबाट बाहिर कसरी निकाल्ने, किनभने मार्केटमा बाहिर त आउनु पऱ्यो नि त। यी सबै कुरा मिलाउन सकियो भने चाहिँ नेपालमा ट्रान्सफर गर्दा हामीले जितिन्छ, किनभने उनीहरू चाहिँ मानसिक त्रासमा छन् बढी डिजिजभन्दा पनि, होइन। अनि अर्को कुरा त्यो जुन जसरी बसिरहेको छन्, बसिरहेकोमा एकजनामा डेभलप भइहाल्यो भने के हुन्छ होला सोच्नुहोस्, किनभने ग्रुप ग्रुपमा राखिएको छ नि होसियारी लिए भने।
होइन, अब चाइनाले त कोरोना भाइरस सङ्क्रमितको उपचारै गरिदियो हेर्नुहोस् है, 8-10 दिनमा अस्पताल पनि बनायो, एक दुईजना त त्यहाँ पूर्ण रूपमा चाहिँ निको भएर उनीहरू घर फर्किएको पनि हेरियो है।
हेर्नु यो कोरोना भाइरस कस्तो छ भने
त्यस कारणले गर्दा चिनलाई नै चाहिँ अनुरोध गरेर त्यहीँ उपचार गरेर पो नेपाल फर्काउने हो अथवा त्यहीँ उपचार गर्नको लागि अनुरोध गर्ने हो, के गर्दा उचित हुन्छ?
होइन, उनीहरू बिरामी नै नभएको हुने हिसाबले मैले चाहिँ अब यो भाइरसको नि एउटा आफ्नो टाइम फेड अफ भएपछि आउट हुन्छ, निश्चित क्वारेन्टाइन फर्मुलाका रुलहरू इन्टरनेसनल नर्म्स फलो गरेर नेपाल ल्याउँदा नै जितिन्छ भन्छु मैले चाहिँ, किनभने उनीहरूमा मानसिक त्रास बढी छ। म पनि पर्सनल कम्युनिकेसनमा छु कतिपय साथीभाइहरूसँग। एउटा दोस्रो कुरा चाहिँ अब यो कति लम्बिन्छ थाहा हुँदैन, होइन, how long you stay there. दोस्रो तेस्रो के छ त भन्दाखेरिमा हो चाइनाले चाहिँ हस्पिटल बनाउने हिसाबले, एक्सन लिने हिसाबले त सबै लिएको छ, तर बेस्ट केयर र वर्स्ट केयरको बिचमा धेरै फरकै छैन, किनभने यो भाइरसको नेचुरल हिस्ट्री हो, भाइरसको आफ्नै हिस्ट्री हुन्छ, आफ्नै तरिकाले कम्प्लिकेसन आउँछ। हामीले गर्न चाहेर पनि हाम्रै अगाडि मानिसहरू मरिरहेका छन् नि त भाइरलमा, हामीले त आइसियुमा दैनिक देख्छौँ। त्यसकारण आफ्नो ठाउँमा आफ्नो हिसाबले कम जोखिम भएको एरियामा हरेक नागरिकको बस्ने चाहना हुन्छ, त्यसकारण राज्यले रोल प्ले गर्दा राम्रो हुन्छ भन्छु म चाहिँ।
अब यसको अहिलेसम्म चाहिँ उपचार पद्धति यही हो भनेर चाहिँ भन्न सकिएको छैन होइन।
छैन,
यसको उपचार गर्ने औषधि पनि पत्ता लागेको छैन, यसको एन्टिबायोटिकहरू पनि चाहिँ पत्ता लागेको छैन।
हो छैन।
अब यसलाई चाहिँ कसरी उपचार गर्ने अझै अन्यल नै छ होइन। किन यस्तो भयो फेरि?
यस्तो मैले सिम्पल यो दुईवटा औँला देखाएको छु अहिले, होइन। अब यो औँलामा टार्गेट गरेर यसमा काम गर्यो भने त्यो भाइरस मर्छ भनेर एन्टिबायोटिक बनायो, यसो भइदिन्छ, मतलब यो त गइदिन्छ, दुईवटा माथि आइदिन्छ, उसले प्रकृति चेन्ज गरिदिन्छ। अब जसलाई टार्गेट गरेको त्यो गयो, यसको प्रकृतिमा एन्टिबायोटिकले कामै गर्दैन, औषधिले काम गर्दैन भनौँ न, एन्टिभाइरलले काम गर्दैन। अब भ्याक्सिन भनेको के हो त भन्दा हाम्रो शरीरमा कुनै भ्याक्सिन लगाएपछि त्यसले चाहिँ एन्टिबडी प्रोडक्सन गर्ने हो र एन्टिबडीले भाइरस मार्ने हो नि त। अब त्यो भाइरस गएर नर्भको सेलहरू, स्नायु प्रणालीको सेलहरू, हाम्रो डब्लुबिसीको सेतो सेलभित्र घुसेर लुकेर बसिदिन्छ। त्यहाँ पनि अट्याक गर्ने गरेर तपाईँ भाइरस बनाइदिनु भयो भने के गरिदिन्छ त भन्दा भाइरस त प्रोटिन हो, प्रोटिनले नेचर चेन्ज गरिदिन्छ अनि तपाईँको लगानी डुब्छ। आखिरमा आर्थिक कुरो आउँछ, विश्वले लगानी केमा गर्छ, भोलि त्यो कमर्सियल बन्छ कि भनेर लगानी गर्छ। अब 4 महिना लगाएर बनाउँछ, 4 महिनासम्म रोग सिद्धिन्छ, अर्कोचोटि महामारी नै आउँदैन, 10 वर्षसम्म त्यो अर्कै रूपमा आउँछ, बनायो डम्पिङ हुन्छ। इभन फ्लूको भ्याक्सिनहरू नि हरेक वर्ष एक वर्षमा एकचोटि लाउने गरेर फ्लूको भ्याक्सिन बनिरहेको अहिले विश्वमा, त्यसको महँगी हुन कारण नै त्यही हो, त्यही वर्ष बेचेर सिद्धाउनु पऱ्यो, अर्को भ्याक्सिन आउँछ फेरि, नत्र स्ट्रेन आउँछ, समस्या छ क्या। त्यसकारण भाइरसमा त्यस्तो हुनको कारण एउटा पर्मानेन्ट त्यसको जिनको स्ट्रक्चरमा आउने म्युटेसन, अर्को हाम्रो बडीको इभोल्युसनभन्दा भाइरसको इभोल्युसन फास्ट, हाम्रो अध्ययन गरेर बनाउँछ औषधि बनाउँदा उसको इभोल्युसन हाम्रोभन्दा फास्ट। अर्को मैले अघि भनेको एन्टिजेनमा हुने सिफ्ट र ड्रिफ्ट, सिफ्ट भनेको चेन्ज, यो 4-5वटा कुराले गर्दा भाइरस टार्गेट गरेर एन्टिभाइरल, एन्टिमाइक्रोबियल अथवा तपाईँको चाहिँ भ्याक्सिन उत्पादन गर्न एकदम गाह्रो छ। तर साइन्टिस्टहरूले काम गरेका छन्, सफल पनि छन्। जस्तो यस्तो धेरै प्रकृति चेन्ज नगर्ने भाइरसको भ्याक्सिन त छ नि, जस्तो पोलियोको भ्याक्सिन छ नि, विश्वमा पोलियो उन्मूलन त भ्याक्सिनले गर्यो नि, भाइरस हो नि। त्यसमा चाहिँ धेरै चेन्ज देखिएन कि नेचरहरू, त्यो चाहिँ छद्मवेशी टाइपको भाइरस भएन क्या, एउटै टाइपको भयो। तर अहिले जुन यो कोरोना छ, कोरोना त 7 प्रकारका छन्, 7वटा कोरोनामा अरू 4वटा कोरोना त आनन्द बसिरहेछन् होइन। तर अब यो अहिले आएका 3टा कोरोना होइन, सार्स, मर्स र अहिलेको नोभल कोरोना, यिनीहरू अब फरक फरक ढङ्गमा आएछन्। सार्सलाई भ्याक्सिन बनाएको भए नोभल कोरोनालाई मिल्दैन, मर्सलाई बनाएर अब हुन्छ कि भविष्यमा भनेर राखेको भए नोभल कोरोनालाई मिल्थेन। अब यसलाई बनायो 4 महिनापछि यसको समस्या हल हुन्छ, अर्को प्रकारले आउँछ। त्यसो भएको भएर घुमाइ फिराइ कुरो कहाँमा आउँछ त भन्दा हाम्रो हेल्थ सिस्टममा आउँछ। हेल्थ सिस्टमलाई अहिले पनि इन्टरनेसनल हेल्थकै रूपमा हेर्नुपर्छ। चाइनाको हेल्थ, नेपालको हेल्थ, युएसएको हेल्थको हिसाबले हेरियो भने प्रब्लम हुन्छ। यसको त बोर्डर छैन नि। जस्तो एउटा मान्छे एउटा घर बनाउन जानेको मान्छे नेपालबाट अस्ट्रेलिया गयो भने उसले त्यहाँको घर बनाउन आउँदैन। तर मैले नेपालमा हेरेको बिरामीलाई म अस्ट्रेलिया गएर हेरेँ भने बिरामी त उही हुन्छ नि, उसको मुटु, मृगौला, रगत, नली सबै एउटै हुन्छ नि, केही ट्रपिकल पार्ट मात्रै फरक पर्ला, एउटै हुन्छ नि।
आहा, आहा। उहुँ,
त्यस कारण हेल्थ नेसनल प्रब्लम होइन, health is always international problem.
उहुँ,
यसलाई इमर्जेन्सी मान्ने होइन, यसलाई इमर्जेन्सी मान्नको सट्टा इन्टरनेसनल प्रिपेयर्डनेसमा लैजाउँ भन्छु म चाहिँ।
उहुँ। डाक्टर साहब, अब तपाईँ सरकारी अस्पतालमा पनि बिजी हुनुहुन्छ होइन, आफ्नै अस्पतालमा पनि चाहिँ व्यस्त हुनुहुन्छ। जति मान्छेहरू आउँछन्, अब कोही त अहिले सामान्य हाच्छिउँ आयो, रुगा आयो, अनि त्यसपछि सिँगान चुइन थाल्यो भने होइन, अलिअलि ज्वरो आउनु थाल्यो भने ओहो कोरोनाले अट्याक गरेछ कि क्या हो भनेर तर्सिरहेको पनि हामी पाउँछौँ।
मैले छन् अब कमनली म चाहिँ अलिक बढी दीर्घ रोग हेर्ने भएर ज्वरो आएको मान्छे भेट्नै नभ्याउँदै उहाँहरू कता कता गइसक्नुहुन्छ होइन, अलि मैले मेरो सेड्युल पनि टाइट हुने भएर।
तपाईँसँग पर्सनल्ली सोधेका छन् छैनन् बिरामीहरूले? आहा, आहा,
तर उहाँहरूले सोधेको क्वेसनलाई हामीले एड्रेस कसरी गर्नु पऱ्यो भने अहिले साझा सवालको रूपमा एड्रेस गरौँ, यो सबैको प्रब्लम हो।
आहा, आहा,
यसमा हामीले अस्पतालको तर्फबाट प्रिपेयर्डनेस गर्नलाई सबै मानिसहरूलाई यस्तो भ्रम नपरोस् र फरक फरक ओपिनियन नआओस् भनेर ठ्याक्कै दुईवटा फोकल पर्सन बनाइदिएका हौँ, डाक्टर कल्याण सापकोटालाई र प्रमोद पौडेललाई।
आहा, उहुँ, उहुँ,
केस कसलाई मान्ने भन्ने कुरो इम्पोर्टेन्ट हो कि।
उहुँ,
जस्तो मैले अहिले भर्खरै तपाईँको अगाडि एकजना रुगाखोकी लागेको तपाईँको यहीँ काम गर्ने कोही स्टाफलाई यो कोरोना हुनसक्छ भन्ने बित्तिकै नेपाल हल्लिन त हल्लिन्छ नि।
आहा, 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 हालिन्छ।
मैले भनिदिने बित्तिकै तपाईँले कभरेज गरिदिनुहुन्छ, तपाईँले कभरेज गरेपछि काठमाडौँबाट सोध्छ, टेकु पठाऊ भन्छ, टेकु पठाऊ भनेपछि चाइनाको रेकर्डमा पनि जान्छ र डब्लुएचओको रेकर्डमा पनि जान्छ। अहिले भर्खर विश्व हल्लिन्छ नि।
आहा, आहा,
त्यसो भएको भएर केस डेफिनेसन के हो बुझ्नलाई म पब्लिकलाई अनुरोध गर्छु। केस डेफिनेसन के हो भने लक्षण सुरु भएको अगाडि 14 दिनभित्र चाइनाबाट, चाइनाको मेनल्यान्डबाट आएको अथवा कोरोना भाइरस सस्पेक्ट त्यो बेलामा गरिएको केससँग कन्ट्याक्ट सँगै रहेको र त्यस्तो सिम्टम 1 or 2 symptom रुगा खोकी आउनु पऱ्यो के। तपाईँ एउटा गाउँमा माडीमा बस्नु भएको छ, सामान्य घरमा कसैसँग कनेक्सन छैन, आफ्नो घरमा छ भने तपाईँलाई विगतको अघिल्लो वर्षकै रुगाखोकी हो यो।
उहुँ,
त्यसको मतलब डेन्जर लक्षण भयो भने तपाईँ अस्पताल नजानु भनेको होइन। हाम्रो नेपालमा के छ, चाइनामा यो फ्लू आउनुभन्दा पहिला हाम्रो चितवनमा फ्लू फैलिएर बिरामी मरेको भए मलाई के गर्थ्यो पब्लिकले भन्नु त?
आहा, आहा,
एउटा सामान्य भाइरल ज्वरोमा बिरामी मऱ्यो भनेर अस्पताल तोडफोड हुन्थ्यो हुन्थेन?
उहुँ, उहुँ,
हुन्थ्यो नि। किनभने हामीसँग आइडेन्टिफिकेसन गर्ने छैन नि त।
आहा,
हामीलाई पनि नयाँ नयाँ भाइरलहरू अननोन भाइरस भनेर मिडियामा आइरहेको हुन्छ त, नयाँ प्रकृतिको रोगले जाजरकोटमा यतिको मृत्यु भन्छ त, त्यो त अध्ययन कसले गरे?
आहा, आहा, उहुँ,
नेपालमा गरे होइन नि। त्यसकारण के छ त भन्दा चाइनाको मेनल्यान्डबाट 14 दिनभित्र यसको सबैभन्दा डेन्जरै यही हो भाइरसको।
उहुँ,
ज्वरो आउनभन्दा पहिला 14 दिनको यो बिचको टाइममा त्यो मानिसले सयौँ मानिसहरूलाई सारिसक्न सक्छ क्या।
उहुँ,
त्यसकारण कहाँबाट आएको र कहाँबाट गएको पहिलो क्वेसन हो।
उहुँ, उहुँ,
सेकेन्डमा चाहिँ अनि बल्ल रुगा खोकी हो। तर जे कारणले भयो भने कोरोनाको कारणले रुगा खोकी लाएर निमोनिया दुईतिर भए पनि अन्य कारणले दुईतिर निमोनिया भएर सिरियस भएर अस्पताल भर्ना भयो भने त्यसको मोर्टालिटी मर्बिडिटी गम्भीरता त उही हो नि। त्यसकारण चिकित्सकको निगरानीमा चाहिँ आउन रिक्वेस्ट गर्छु, तर कोरोना कसलाई टेस्ट गर्ने भन्ने चाहिँ चिकित्सकलाई नै छोडिदिन अनुरोध गर्छु।
उहुँ, उहुँ।
झन् यो बिमारले गर्दा
भनेपछि चाइनासँग यो वा त्यो बहानामा रिलेसन भएको मान्छेलाई मात्रै कोरोना लाग्ने सम्भावना छ।
हुनु पर्यो। अहिले चाहिँ त्यही केस डेफिनेसनै त्यही भनेको डब्लुएचओले 30 जनवरीसम्मको अपडेट सर्वेलेन्स यसलाई गर्नु भनेको छ। र ल्याब टेस्ट गर्नलाई सिम्पल तपाईँको स्याम्पल टेस्टमा चाहिँ रेस्पिरेटरी कलेक्सन भन्छ, नाक अथवा सकेसम्म तल्लो भएको सेक्रेसनहरूलाई टेस्ट पठाउने हो, जुन अहिले चाहिँ काठमाडौँको चाहिँ एनपिएचएलमा हुन्छ, नेपालमै हुन्छ र यो चाहिँ आरटिपिसिआर मेथडबाट गरिन्छ। अहिलेसम्म यसलाई चाहिँ जस्तो हाम्रो ऱ्यापिड टेस्ट हुन्छ नि, डेङ्गु आउँदाखेरि चाहिँ अस्पताल अस्पतालमा ऱ्यापिड टेस्टहरू गरेर पत्ता लगायो नि, त्यस्तो खाले छैन, यसको सेरोलोजिकल टेस्टहरू छैन। त्यसकारण यसको दुरुपयोग हुनेवाला चाहिँ छैन। तर केस डिटेक्सन कस्तो हुन्छ भने बिमारले गर्दा बिरामीले मलाई कोरोना चेक गरिदेऊ न भनेर आउनु थाल्यो कि मेन बिमारले गर्दा, बिमा त फ्री छ, त त्यस्तो होइन कि त्यो चाहिँ फोकल पर्सन।
आहा, आहा, उहुँ, उहुँ,
इभन अस्पतालमा पनि हामी 173 जना छौँ नि, तर दुईजनाले मात्रै त्यो केस शङ्का गरे मात्रै गर्ने भन्ने हामीले अथेन्टिकेसन गरेको छ क्या।
उहुँ,
त्यसको कारण के हो भने मिसगाइडेड नहोस्, पब्लिकमा अनावश्यक खालको हल्ला नफैलियोस्।
उहुँ।
त्यसकारण म त्यसरी नै चाहिँ लाग्नलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, यो भरतपुर अस्पतालमा यो कोरोनाका यदि शङ्कास्पद बिरामी भेटिहाल्यो भने छुट्टै चाहिँ बेडको पनि व्यवस्था गरिएको छ भनेर हामीले अस्ति समाचार पढ्यौँ होइन, के कसरी बाई चान्स भेटियो भने के कसरी उपचारको पद्धति अपनाइन्छ?
हो, हेर्नुहोस्, अब हामीलाई एकचोटि कसराबाट फोन आएको थियो, 7 जना चाइनिजहरू बिरामी पर्नुभयो भनेर।
उहुँ,
उहाँहरू खबर त गर्नुभयो तर पछि ट्रेस भएन, सायद डाइरेक्ट काठमाडौँ मन पराउनु भएको हुनसक्छ, त्यो त उहाँहरूको इच्छा पनि हो होइन। अब हामीले त्यस्तो केस त हाम्रोमा हुनसक्छ, किनभने चितवन पर्यटक नगरी हो, चाइनाको पर्यटकहरू सुरुदेखि नै 2020 को सुरुदेखि नै भिजिट नेपालको हिसाबले आइरहेकै थिए। कतिपयहरू रोग सुरु भएपछि एयरपोर्टको सिलिङ र प्रब्लमले गर्दा नेपालमै हुनुहुन्छ, भिजा एक्सटेन्ड गरेर बसिरहनु भएको छ। उहाँहरू अगाडि पछाडि कहिले आउनुभयो सबैको डेटा स्योर हुँदैन। त्यसकारण चाहिँ हामी पनि त्यो कुरालाई तयार हुनुपर्छ। चितवन पर्यटकीय स्थल हो, त्यसको लागि चाहिँ अस्पतालले चाहिँ एउटा फोकल पर्सन तोक्ने कुरा रह्यो। आज हामी 12:30 बजे कोरोनाको बारेमा एउटा बृहत स्वास्थ्य कर्मी एवेरनेस गर्ने एउटा प्रोग्राम नै गर्दैछौँ। हिजो हामीले नमस्कार गरेर मास्क लगाएर एउटा सिम्बोलिक पिक्चर पनि खिच्यौँ। अनि हामीले चाहिँ यो तेस्रो तलामा मेडिकल फ्याकल्टीले सिधै निगरानी गर्न सकोस्, आइसियुको पनि नजिक परोस् र कमन पब्लिकभन्दा अलि टाढा पनि होस्। फेरि सुत्केरी बच्चाहरूमा अपरेसन गरेको केसहरूमा रिस्क हुन्छ नि त, त्योभन्दा थोरै टाढा होस् भनेर मेडिकल वार्डको साइडमा 5वटा बेड कोरिडोरको हिसाबले बाहिर चाहिँ ओपन एयरमा जाने, अर्को साइडमा चाहिँ पब्लिकमा टच नआउने एरिया रोजेर 5वटा बेडहरू हामीले स्टाफसहित म्यानेज गरेका छौँ। र हामीले त्यस्तो भएको खण्डमा ल्याबलाई सतर्क पारेर मेडिकल सुपरिन्टेन्डेन्टज्यूले चाहिँ उहाँले चाहिँ एनपिएचएल काठमाडौँको चाहिँ ल्याबसँग कोअर्डिनेट गरेर त्यस्तो स्याम्पल कलेक्सन गर्ने व्यवस्थाको पनि कन्फर्म गर्नुभएको छ। सर्वेलेन्सको फर्महरू एभाइलेबल हुँदैछ, नेटबाट डाउनलोड गरेर हामीले फर्महरू राखेका छौँ र गर्नै पर्ने केसलाई मात्रै गर्छौँ, किनभने जति बढी शङ्का गरियो त्यति पब्लिकमा केओस क्रिएट हुनसक्छ। तर अनुरोध के हो भने चर्को ज्वरो आउनु, श्वास प्रश्वासमा गाह्रो हुनु, शरीरमा रियाल सिँगान रुगाखोकीको ब्याकग्राउन्डमा नराम्रो हुँदा चिकित्सकको निगरानीमा पुगौँ, आफ्नो ट्राभल हिस्ट्री भनौँ अथवा आफूसँग ट्राभल गरेका मानिसहरूको कन्ट्याक्ट हिस्ट्री भनौँ, त्यसको आधारमा चिकित्सकले डिसिजन गर्नुहुन्छ र त्यसको लागि भरतपुर अस्पताल सक्षम छ।
डाक्टर अधिकारी, अब अहिले पर्यटन वर्ष चलिरहेको छ होइन, चाइनाबाट चाहिँ कोही पनि मान्छे नेपाल चाहिँ नलिएर आउँ भनेर भन्यो भने फेरि यो चाहिँ विकास विरोधी भएछ भनेर पनि भन्लान् होइन। तर अरू अरू देशमा हेर्दाखेरि चाहिँ चाइनिजहरूलाई चाहिँ आफ्नो देशमा आउन प्रतिबन्ध लगाइसकेका छन् विभिन्न देशहरूले होइन। यस्तोमा त अहिले चितवनमा लगायत नेपालका विभिन्न ठाउँमा चाइनिजहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। चाइनिजहरूको आगमन बन्द गर्दा उचित कि बन्द नगर्दा उचित?
यो पनि सापेक्ष छ। जस्तो चाइनिज सरकारले नै आउने कुरो रोकिदिएको पहिलो कुरो त जो नयाँ आउने हो, जब फ्लूको कुरा गर्न थालियो यो नोभेल कोरोनाको, त्यसपछि त आउने कुरा चाइनाबाटै सिल छ, हाम्रै नेपाली आउनु पाएनन् भनेपछि चाइनिज त आउने कुरै भएन। यहाँ भइरहेको मानिसहरूमा चाहिँ ट्राभल हिस्ट्री ट्रेसिङ गर्न एकदम जरुरी छ। यदि उहाँहरू नोभेम्बरदेखि हुनुहुन्छ भने कोही प्रब्लमै भएन, किनभने त्यो भाइरस अहिलेसम्म बडीमा बस्नै सक्दैन। भाइरसको नेचुरल हिस्ट्री हामीले हेर्नुपर्छ। यो भाइरस अलि राम्रोसँग जसले जतिसुकै वर्ल्डको टप एक्सपर्ट मान्छेले नोभल कोरोनाको बारेमा भन्छु भनेर भन्यो भने पनि उसले पनि एक महिना पुरानो कुरा त गर्छ नि। तपाईँले पनि एक महिना पहिला कुरा गर्नुहुन्छ, मैले पनि त्यही गर्छु। हामीलाई त्यसको एक महिनाभन्दा पुरानो त्यसको उमेर छैन, फर्स्ट मन्थ बर्थडे मात्रै मनायो नोभल कोरोनाले। त्यसकारण साइन्टिस्टहरूले भन्ने पनि के हो त भन्दा कमन ट्रेन्ड भन्ने हो। कमन ट्रेन्ड के हो त भन्दा यो भाइरस 14 डेजभित्र अनिवार्य सिम्टम आउँछ भनेर 14 राखेको हो नि त। अब उहाँहरू 2 महिनादेखि हुनुहुन्छ भने उहाँहरूलाई खुल्लम खुल्ला हिँड्दा पनि हाम्रो त्रास होला, तर त्यो केही पनि हुँदैन। तर यो बिचमा कोही ट्रेस हुनुभएको मध्य डिसेम्बर पछाडि भनौँ न, ल हामीले म्याक्सिमम् ड्युरेसन लियौँ भने पनि मध्य डिसेम्बरको पछाडिबाट अहिलेसम्म आएको छ र त्यस्तो खालको क्लोज कन्ट्याक्टमा आएको पर्सनहरूमा त्यस्तो खालको हिस्ट्री छ भने सर्वेलेन्स सिस्टममा ल्याउँदा, निगरानीमा ल्याउँदा राम्रो हुन्छ।
अब मास्कको कुराकानी अब अघि पनि तपाईँले पटक पटक कोट्याइसक्नु भएको छ होइन। यो मास्कले साँच्चै त्यो भाइरसको अट्याकलाई रोक्न सक्छ कि सक्दैन?
एकदम
यो मास्क चाहिँ साँच्चै वैज्ञानिक छ कि छैन? यो कुरो पनि प्रश्नवाचक चिन्ह हो।
हामी पब्लिकले प्रयोग गर्ने नर्मल, मैले बिरामी हेर्दा चेक गर्ने मेरो हरियो मास्क जुन डाक्टरी मास्क छ, त्यो मास्क चाहिँ कोरोना हटाउने भनेर लगाएको होइन।
साँच्चै के छ अवस्था?
अरू बेलामा पनि आज कोरोना आएपछि मैले त्यही मास्क लाउँछु, त्यो चाहिँ युजलेस हो। कोरोनाको हिसाबले कुरा गर्ने हो भने त्यसले कुनै प्रोटेक्सन दिँदैन। तर अरू फ्लूहरू, इन्फेक्सनहरू, इन्फ्लुएन्जा हामीले बिर्सिराखौँ कि इन्फ्लुएन्जा नि छ नि त होइन, तिनीहरू छ नि त। इन्फ्लुएन्जा ए त डेन्जरस हो नि, स्वाइन फ्लूको हामीले त विगतदेखि स्टडी नै चलिरह। ती चिजहरू सबैमा केही न केही प्रोटेक्सन क्रिएट हुन्छ र एवेरनेस आउँछ भन्ने हिसाबले मास्क सिम्बोलिक रूपमा युज गरेको हो। तर जुन N95 भन्ने मास्क छ, आइडियल्ली डिजाइन्ड फर जब वर्ल्डभरि सार्स र स्वाइन्सको आयो, त्यसपछि साइन्टिफिकल्ली अध्ययन गरेर कति भाइरस पेनेट्रेसन हुन्छ बडीमा होइन, एउटा व्यक्तिले अर्को व्यक्तिमा छोड्दा कति लेयरमा त्यो ट्रान्समिट हुन्छ, कति समयसम्म त्यो मास्कको बाहिरपट्टि भाइरस बसिराख्यो भने भाइरस चाहिँ डेड हुन्छ, त्यो अध्ययन गर्दा त्यो मात्रै 95% त्यो पनि effective mode of virus prevention हो। बाँकी रहेको चाहिँ अन्य खालका फ्लूहरू, रुगाखोकी, इन्फेक्सनलाई होला। इम्युन कम्प्रोमाइज मानिसहरूमा यसले रोक्नै सक्दैन, इम्युनिटी प्रतिरोध क्षमता कम भएकोमा। र कमन पब्लिकले लाउँदै नलागेको भन्दा उही नहुनु मामा भन्दा कान मामा जाति भने जस्तो हिसाबले हामीले त्यो मास्क चाहिँ किन लगाएको त्यसको अर्थै छैन भनिदियो भने फेरि मान्छेले त्यो मास्क पनि नलगाउँदा चाहिँ हेल्थ रिस्क बढ्छ भनेर हो। तर आइडियल्ली नोभल कोरोनाको लागि मात्रै चाहिँ यो मास्कले खासै काम गर्दैन।
भनेपछि अर्को मास्क कति पैसा पर्छ? महँगो छ कि सस्तो छ, के छ?
अब यो त पहिला त अब गभर्मेन्टले त्यतिखेर अब लिमिटेड सङ्ख्यामा भएको भएर हेल्थ केयर वर्करहरूलाई चाहिँ उपलब्धै गराएको थियो। किनभने अहिले त सबभन्दा ठुलो रिस्क त कस्तो छ भने एउटा फोटो पनि भाइरल भएको थियो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन, कुनै युद्धमा लड्न जान लागेको सिपाहीलाई समातेर उसको आमा श्रीमती र बच्चा रोए जस्तो चाहिँ उपचार, कोरोनाको उपचार गर्न जाने स्पेस सुट जस्तो सुट लगाएर रेडी भएको डाक्टरलाई समातेर रोएको, परिवारजन रोएको फोटो थियो नि त। भन्दा मतलब हेल्थ केयर प्रोफेसनल्सहरूलाई चाहिँ सबै कुरा उपलब्ध गराउने फ्रीको क्रममा छ। तर पब्लिकलाई चाहिँ के हुन्छ भने पब्लिकको डिमान्ड अनलिमिटेड हुन्छ क्या, होइन? तपाईँलाई केही पनि नभए पनि त तपाईँ त्यो पाउने भने मास्क लगाउनु चाहनुहुन्छ नि त, हो कि होइन? त्यसो भएको हुनाले त्यो चाहिँ अब फ्री नहुँदा चाहिँ एउटा अभाइलेबिलिटीमै समस्या छ, पैसा तिर्दा पनि। अब कति सुनेको छु मैले त नेपालकै मास्क चाइना गऱ्यो भनेर, होइन? अन्यथा अन्यको तुलनामा महँगो छ, एराउन्ड 400-500 भन्दा कममा पाउँदैन
अब दीर्घ रोगीहरूलाई यो कोरोना भाइरस को चाहिँ जुन लाग्ने सम्भावना हुन्छ यो चाहिँ कति हुन्छ हैन? दीर्घ रोगीहरूलाई यदि लागिहाल्यो भने अन्य बिरामीभन्दा तिनीहरूलाई अलि धेरै असर गर्ने हो कि?
हो।
अब यसबाट बालबालिका, अलिक चाहिँ उमेर पुगेका बुढाबुढीहरू चाहिँ अलिकति जोखिममा हुन् कि को छ जोखिममा?
सबभन्दा ठुलो कुरो इम्युनिटी हो। शरीरमा टी सेल र बी सेल भन्ने इम्युनिटी हुन्छ। भाइरसले mostly T cell immunity, T cell भनेको हाम्रो प्रतिरक्षक हो, त्यो इम्युनिटीमा अट्याक गर्ने हो भाइरसले। अब दीर्घ रोग पनि यस्तो कि जो रोगसँग प्रतिरोध क्षमता कम हुने दीर्घ रोग के, जस्तै सुगर पेसेन्टहरू, होइन, किडनीका पेसेन्टहरू, हेपाटाइटिस पेसेन्टहरू, क्यान्सर पेसेन्टहरू, दीर्घ रूपमा कुनै दबाई खाइरहेका पेसेन्टहरू, उनीहरूको इम्युनिटी त पहिल्यै लो हुन्छ नि त, एक हिसाबको रोगसँग लड्ने क्षमता कमजोर हुन्छ नि त। त्यस्तो मानिसहरूमा भाइरसले अट्याक गर्दा भाइरससँग लड्ने प्रतिरोध क्षमता उनीहरूको शरीरमा कम जम्मा हुन्छ र उनीहरूले त्यो थेग्न नसकेर उनीहरूलाई निमोनिया बढी हुन्छ। अहिले चाहिँ एउटा ल्यान्सेट भन्ने विश्वको सबैभन्दा टप मेडिकल जर्नलमा चाइनाको सुरुको 79वटा भर्ना भएका निमोनिया केसहरूको चाहिँ अध्ययन गर्दा त्यहाँ 11 जनाको मृत्यु भयो र 11 जनामा चाहिँ फिमेलभन्दा मेल बढी, उमेर 45-55को वरिपरि र पहिल्यैदेखि प्री एक्जिस्टिङ डिजिज भएका 11 जनामा 7 जना भेटियो। यसले के देखायो त भन्दा यो भाइरसले प्रतिरोध क्षमता कम भएका, इम्युनिटी लो भएकाहरूमा अट्याक गर्छ र त्यस्तो व्यक्तिहरूमा सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन पनि भइदिने, कमजोर भएकैमा एउटा नेपालीमा उखान छ नि हैजा गोटी एकैचोटि भन्ने, त्यही बेलामा ब्याक्टेरियल इन्फेक्सन नि भइदिने, फङ्गल पनि भइदिने, ढुसीले पनि आक्रमण गर्ने गर्दा झन् बढी हताहती उनीहरूले ती पर्टिकुलर क्यान्डिडेटहरूमा चाहिँ एन्टिफङ्गल अनि एन्टिबायोटिक पनि दिएर रिजल्ट राम्रो भएको चाइनाको स्टडीले देखाएको छ।
अब चाहिँ उहाँहरू अलि धेरै सुरक्षित हुनु पर्यो दीर्घ रोगीहरू।
अब बच्चाको कुरा गर्दा चाहिँ बच्चाको इम्युनिटी डेभलपै भएको हुन्न, इन्भाइरोमेन्टसँग लड्दै जाँदा लड्दै जाँदा इम्युनिटी डेभलप हुने हो नि त। त्यसकारण त्यो इम्युनिटी सेलहरू नै डेभलप नभएको हुनु उनीहरू पनि रिस्कमा भए।
भने उहाँहरूले अलि धेरै चाहिँ सजगता अपनाउनु पर्यो।
हो।
अब अन्तिममा जति पनि यो टेलिभिजन हेरेर बस्ने, रेडियो सुनेर बस्ने, अब युट्युब र फेसबुकमा पनि यो चाहिँ यो लाइभ सकेपछि रेकर्ड कार्यक्रमहरू जान्छ, त्यो सुनेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँको तर्फबाट सुझाव के रहन्छ?
म 4-5वटा क्लियर टिप्सहरू दिन चाहन्छु। कोरोना भाइरस मात्रै चाहिँ डेन्जर होइन, अहिले निस्किएको नोभल कोरोना चाहिँ बढी डेन्जर मानिएको हो। विगतमा यही प्रकृतिका सार्स र मार्स भन्ने दुईवटा भाइरलहरू आए। हरेक भाइरलमा तिनवटैमा सबैभन्दा मेन ट्रान्सफरको माध्यम चाहिँ श्वास प्रश्वास हो र सुरुवाती चाहिँ जनावरको ह्यान्डलिङबाट हुन्छ। हामी पनि कृषि प्रधान देशमा छौँ, हामी पनि कुनै नयाँ भाइरस सुरु गर्न सक्छौँ। त्यसकारण हामीले व्यवसाय गर्ने पोल्ट्री, हामीले ह्यान्डलिङ गर्ने जनावरहरू, हामीले खाने चिजहरूमा काम गर्न जाँदा लगाउनेमा पनि सकेसम्म पन्जाको प्रयोग, मास्कको प्रयोग, किनभने त्यो बेलामा त्यही N95 mask चाहिँदैन, किनभने हामीलाई त कुन नयाँ प्रकृति आउँछ थाहा छैन नि त। अनि काँचो चिजहरू नखाने, र फुडहरू नखाने, सकेसम्म सोसल बन्ने आइडियामा चाहिँ मैले अघि नै हामीले पनि कुरा गऱ्यौँ, नमस्कारबाटै सुरु गर्ने, त्यसैबाट अन्त्य गर्ने, सकेसम्म मास्कको प्रयोग गर्ने, त्यस्तो खालको रुगाखोकी लागेका र क्रिपल्ड पपुलेसनहरूलाई माया गरेर आइसोलेट गर्ने। हाम्रो त आइसोलेसन भनेको के छ भने एउटा ठाउँमा लिएर गएर थन्क्याइदिने भन्ने छ क्या, त्यो हुनु भएन, उनीहरूलाई माया गर्ने। र रिसेन्टली चाइनाबाट ट्राभल आएका गएकाहरूसँग यस्तो लक्षणहरू आएमा तुरुन्तै चिकित्सकको निगरानीमा पुर्याइदिइहाल्ने र कोरोनाको टेस्ट जरुरी भएको नभएको चाहिँ टेस्ट गर्ने, त्यसको लागि भरतपुर अस्पताल सक्षम छ र त्यहाँबाट हामी टेस्टहरू नेसनल ल्याबोरेटरीमा पठाउँछौँ। र आत्तिहाल्न पर्ने मेजर अवस्था नेपालको हताहतीको हेर्दा केही पनि छैन, किनभने एउटा केस मात्रै आइडेन्टिफाई भएको, त्यो पनि घर डिस्चार्ज भइसक्नुभयो। र चाइनामा रहेका स्टुडेन्टहरूको चाहिँ मोरल सपोर्ट र मनोबल नगिरोस् भनेर उनीहरूलाई एड्रेस गर्ने कुरालाई राज्यलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। र हरेकचोटि भाइरस आउँदा लिने होसियारीहरू एउटै, उनीहरूको ट्रान्सफरको माध्यम रेस्पिरेटरी नै भएको भएर हेल्थलाई चाहिँ सिङ्गल हेल्थ मानेर good healthy animal, healthy human, healthy environment यो क्रिएट गर्नेतिर तपाईँ हामी सबैलाई लागौँ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, तथापि कालिका मिडियाको निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, बहस गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर, आभारी पनि छौँ।
कालिका एफएम र टेलिभिजनले हेल्थलाई एजुकेसनसँग जोड्ने अभियान जुन विगतदेखि गर्दै आएको र अहिले यो मेजर इस्युलाई यहाँले सर्ट नोटिसमा चाहिँ पब्लिक सामु ल्याइदिनु भएको छ, यसप्रति राजुजी र कालिका एफएम टेलिभिजन र यो समस्त फेसबुक र युट्युबमा जोडिनुहुने सबै दर्शक र श्रोताप्रति म पनि आभारी छु।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ वरिष्ठ फिजिसियन डाक्टर, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष डाक्टर भोजराज अधिकारीसँग। खासमा कोरोना भाइरस के हो, यसबाट कसरी जोगिने र बाहिर चर्चा भए अनुसारको यो खतरनाक रोग हो होइन, यी लगायतका विषयमा आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यो लाइभ सकिसके पछाडि हामी सामाजिक सञ्जालमा पनि तपाईँहरूलाई यो कार्यक्रम उपलब्ध गराउनेछौँ, त्यहाँ पनि हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिन सक्नुहुनेछ। यतिन्जेल तपाईँहरूले सुनेर हेरेर साथ दिनुभयो, अत्यन्त आभारी छौँ। रेडियोतर्फको प्राविधिक सहयोग र टेलिभिजनतर्फको प्राविधिक सहयोगको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।